नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई संवैधानिक जिम्मेवारी नदिन सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश जारी। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको रिट निवेदनमा न्यायाधीश आनन्द मोहन भट्टराईको आदेश। सक्रिय संक्रमितको संख्या 25,000 नागेमा फेरि लकडाउन गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सिफारिस। जनस्वास्थ्य मापदण्ड पालना हुन नसकेको भन्दै व्यवसाय एक महिना बन्द गर्नुपर्ने निष्कर्ष। पछिल्लो 24 घण्टामा देशभर 1172 जना कोरोनाका नयाँ संक्रमित थपिए, 7 जनाको मृत्यु, 1893 जना निको। देशमा हालसम्म 67,804 जनामा कोरोना संक्रमण, जम्मा 436 जनाको मृत्यु, 49,954 जनाद्वारा स्वास्थ्य लाभ। कैदीबन्दी रामलखन जयसवालको मृत्यु शङ्कास्पद नभएको केन्द्रीय कारागार र वीर अस्पतालको दावी। असोज 3 गते राति 10:55 बजे उपचारको क्रममा 63 वर्षीय जयसवालको मृत्यु सामान्य ढङ्गबाटै भएको जिकिर। हुम्लामा सीमा अतिक्रमण गरेको भन्दै काठमाडौँको बालुवाटार स्थित चिनिया दूतावास अगाडि प्रदर्शन। सीमा अतिक्रमण बन्द गर्नुपर्ने, मिचिएको भूमि फिर्ता गर्नुपर्ने, पुरानो सन्धि लागू गर्नुपर्ने माग। छिमेकीको सहयोग मागेर भए पनि नेपालको उत्तरी सिमाना रक्षा गर्न पूर्व मन्त्री सरिता गिरीको सरकारसँग माग। चीनले हुम्लामा नेपालको भूमि अतिक्रमण गरेको भन्ने विषयमा पनि सरकारले आधिकारिक धारणा सार्वजनिक गर्नुपर्ने। हुम्लाको लाप्चा बगरमा चीनले नेपाली भूमि अतिक्रमण गरेर भवनहरू बनाएको भन्ने विषयमा चीनको धारणा सार्वजनिक। चीनसँग सीमामा कुनै पनि ठाउँमा भौगोलिक विवाद नरहेको भन्दै नेपालले सत्य तथ्य जाँच गर्न सक्ने धारणा व्यक्त। विद्यालय तहको भर्ना एक हप्ताभित्र सम्पन्न गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको निर्देशन। शिक्षा सम्बन्धी आकस्मिक कार्ययोजनामा विद्यालय भर्ना हुन बाँकी विद्यार्थीलाई असोज दोस्रो सातासम्म भर्ना भइसक्नुपर्ने उल्लेख। अनुगमनको क्रममा काठमाडौँ स्थित कालीमाटी र बल्खु तरकारी बजारबाट बरामद गरिएको प्याज खाद्य व्यवस्था तथा व्यापार कम्पनीले बिहिबारबाट बिक्री गर्ने। बरामद गरिएको करिब 120 क्विन्टल प्याज थापाथलीबाट प्रति किलो 60 रुपैयाँमा बेचिने। नेपाली कामदारलाई कोरोना देखिएपछि भदौ 17 गतेदेखि बन्द नेपाल चीन रसुवागढी नाका बुधबारबाट सञ्चालनमा। नाका बन्द भएको 21 दिनपछि पहिलो पटक नाकाबाट एक कन्टेनर स्वास्थ्य सामग्री नेपाल भित्रियो। छठ लगत्तै रोकिएका परीक्षा सञ्चालन गर्ने त्रिभुवन विश्वविद्यालयको तयारी। विद्यार्थीलाई पाएक पर्ने ठाउँबाट नै परीक्षा दिने वैकल्पिक व्यवस्थासहित छठ लगत्तै परीक्षाको तयारी थाल्न निर्देशन दिने निर्णय। पृथ्वी राजमार्गको गजुरी गाउँपालिका 1 स्थित गलौदीमा बिहान सडक माथिबाट आएको पहिरोमा सडकमा गुडिरहेका दुई सवारी साधन पुरिए। अविरल वर्षाका कारण पृथ्वी राजमार्ग अवरुद्ध हुँदा सयौं सवारी साधन अलपत्र। मकवानपुरको भीमफेदी कुलेखानी सडक खण्डको इन्द्र सरोवर गाउँपालिका 2 देउराली नजिक जीप पुरिँदा एकजनाको मृत्यु। पहिरोले जीप पुरिँदा बाराका परसौनी 4 का 40 वर्षीय चालक युनिस अन्सारीको मृत्यु भएको प्रहरीको जानकारी। विभिन्न सडक निर्माणमा ढिलाइ गर्ने ठेकेदार कम्पनीसँग काठमाडौँ सडक विस्तार आयोजना र सडक डिभिजन कार्यालय हेटौँडाद्वारा स्पष्टीकरण माग। सैलुङ दिवा जेभी र युनाइटेड बिल्डर्स सहित अन्य कम्पनीलाई कालो सूचीमा राख्ने चेतावनी। विश्व कीर्तिमानी आरोही आङ्ग्रिता शेर्पाको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि। शेर्पाको पार्थिव शरीरमा पर्यटन मन्त्री योगेश भट्टराईद्वारा राष्ट्रिय झण्डा उडाएर सम्मान, सुरक्षाकर्मीहरूको सलामी अर्पण। महानगरीय प्रहरी कार्यालय रानीपोखरीले काठमाडौँ उपत्यकाका 243वटै युनिटहरूमा मानवाधिकार सम्बन्धी प्रशिक्षण दिने। प्रशिक्षण दिन एसएसपी सुशील कुमार यादव र किरण बज्राचार्य नेतृत्वको टोली खटाइयो। राजनीतिज्ञ, साहित्यकार तथा तत्कालीन राज परिषद स्थायी समिति सदस्य यज्ञप्रसाद आचार्यको निधन। काठमाडौँको नर्विक अस्पतालमा मंगलबार अपराह्न 5:45 बजे निधन भएको परिवारद्वारा जानकारी। कृषि क्षेत्रमा देखिएका सबै खाले समस्या समाधानका लागि नयाँ व्यवस्था लागू गर्न लागि कृषि मन्त्री घनश्याम भूषालको भनाई। सरकारप्रति टिक्का टिप्पणी गर्ने काम जायज भए पनि विरोध नै गर्नुपर्ने अवस्था नरहेको तर्क। विदेशमा अलपत्र परेका 48,865 जना नेपाली घर फर्किए। मलेसिया र खाडी मुलुकमा करार अवधि समाप्त भएका अझै 84,000 नेपाली घर फर्कने प्रतीक्षामा। नियम विपरीत सेयर बेच्ने हिमालय डिस्टिलरी लिमिटेडकी पूर्व सञ्चालक रहिसा शाह श्रेष्ठ र उक्त सेयर बिक्री गर्ने broker company Shree investment management कम्पनीलाई नेपाल धितोपत्र बोर्डको कारवाही। सेयर बेच्ने श्रेष्ठलाई 75,000 र ब्रोकर कम्पनीलाई 1,50,000 रुपैयाँ जरिवाना। अझै केही दिनसम्म मनसुन सक्रिय रहने, देशभर ठूलो वर्षाको सम्भावना, सतर्कता अपनाउन मौसमविदहरूको आग्रह। संयुक्त राष्ट्रसङ्घको 75औं वर्षगाँठको अवसरमा आयोजित बैठकमा दक्षिण एसियामा शान्ति र स्थिरताका लागि जम्मू कश्मीर मुद्दा सुल्झाउनु पर्ने टर्कीका राष्ट्रपतिको भनाई। आन्तरिक मामिलामा दखल दिएको भन्दै भारतको आपत्ति। र विश्वमा 3,18,30,000 बढीमा कोरोना संक्रमण, 9,76,000 बढीको मृत्यु, 2,34,31,000 बढीलाई निको।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।